तिमी एक्लिएकी म झन फ्याँकिएको, तिमी एक्लिएकी म झन फ्याँकिएको, छ धिक्कार लाग्दो जवानी दुरुस्तै, छ धिक्कार लाग्दो जवानी दुरुस्तै।
दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम निदान टकमा। म सुभाष पौडेल। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी कला र साहित्यतिर प्रवेश गरेका छौँ। आज हामीले हाम्रो यस कार्यक्रममा विशेष गरी गजलमा छुट्टै स्वरका साथ दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ गजल नसुने नि सुनिरहँ पार्ने पोखरेली आवाजलाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ शिव त्रिपाठी, छन्द कविता वाचक हुनुहुन्छ र उहाँले थुप्रै कविताहरू र गजलहरू पनि लेखिरहनु भएको छ। हामी उहाँलाई चाहिँ गजलकार, विशेष गरी छन्द कविता वाचक भनेर चिन्छौँ। शिव सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
लामो समयपछि भेट भयो।
भयो, केही वर्ष नै भयो होला, 2-4 वर्ष, 5-7 वर्षै भयो।
कस्तो छ अझ हजुरको साहित्यिक यात्रा, कहाँसम्म पुगेको छ, कसरी अगाडि बढिरहनु भएको छ?
ठिकै छ। म प्राध्यापन गर्छु, तर बचेको समयमा अलिअलि लेख्ने अनि विशेष गरी वाचनमा व्यस्त रहन्छु। मैले धेरै कविज्यूहरूका सिर्जनालाई वाचन गरेर यो सञ्जालमा चाहिँ पोस्ट गर्ने काममा अलि व्यस्त रहन्छु र साहित्यिक कार्यक्रमहरूमा पोखरा लगायत देशका विभिन्न ठाउँहरूमा जाने, सहभागी हुने, यस्तै यस्तै काममा व्यस्त छु।
आज हामी हाम्रा दर्शकहरूलाई तपाईँका गजलहरू त सुनाउनेछौँ, विशेष गरी गजलभित्र भएका कुराहरू के छन्, यो भित्र तपाईँको साहित्यभित्र गजलका कुराहरू कस्ता छन्, त्यसमा पनि हामी कुराकानी गर्नेछौँ। सुरुवातमा त हजुरको गजल सुनेरै म अगाडि बढ्न चाहन्छु।
धन्यवाद सर। म एउटा प्रेमिल गजलबाटै सुरुवात गरौँ जस्तो लाग्छ।
हस्।
म यसलाई यहाँहरू समक्ष राख्छु। आँखा जुधाऊ अनि प्यार हुन्छ, औँला चलाऊ अनि प्यार हुन्छ। आँखा जुधाऊ अनि प्यार हुन्छ, औँला चलाऊ अनि प्यार हुन्छ। मुस्कानका साथ समीप आई, मुस्कानका साथ समीप आई, केही बताऊ अनि प्यार हुन्छ, केही बताऊ अनि प्यार हुन्छ। त्यस्तै छ केही यदि भन्नुपर्ने, त्यस्तै छ केही यदि भन्नुपर्ने, थोरै लजाऊ अनि प्यार हुन्छ, थोरै लजाऊ अनि प्यार हुन्छ। आफ्नै हियाको मुटु ढुक ढुकेको, आफ्नै हियाको मुटु ढुक ढुकेको, नाता लगाऊ अनि प्यार हुन्छ, नाता लगाऊ अनि प्यार हुन्छ। राखे र तिम्रो शिरवक्षमायो, राखे र तिम्रो शिरवक्षमायो, आऊ निदाऊ अनि प्यार हुन्छ, आऊ निदाऊ अनि प्यार हुन्छ। सङ्कोच लज्जा डर त्रास जे छन्, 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 सारा भगाऊ अनि प्यार हुन्छ, सारा भगाऊ अनि प्यार हुन्छ। आँखा जुधाऊ अनि प्यार हुन्छ, औँला चलाऊ अनि प्यार हुन्छ, औँला चलाऊ अनि प्यार हुन्छ। यो अलि बढी मन पराइएको र मलाई धेरै ठाउँमा गाउनुहोस् भन्ने प्रकृतिको यो गजल। यो चाहिँ
औँला चलाऊ अनि प्यारो हुन्छ,
त्यहाँबाट सुरुवात आउँछ जब चञ्चल हुन्छ।
यसको सर्जक हजुर नै हुनुहुन्छ?
हजुर, म आफैले यो चाहिँ यो छन्दमा छ, यो इन्द्रवज्रा भन्ने छन्दमा लेखेको मैले।
यो गजलहरू चाहिँ कति किसिमका हुँदो रहेछन् सर?
होइन, गजल किसिमतिर त अब नजाउँ होइन, अब विषयवस्तुका हिसाबले त धेरै किसिमका हुन्छन्। अब प्रेमिल गजल होइन, अब चाहिँ जिन्दगी सम्बन्धी गजल भयो, अब त्यो हुन्छन्।
त्यो फरक बाटो मैले भनेको जस्तो छन्दमा वाचन गर्ने भयो एउटा
होइन, एउटा ठिक छ, एउटा चाहिँ हो बहरमा, मूलतः बहरमा लेखिने विधा हो यो होइन। छन्दमा पनि लेखिन्छ, त्यो धेरै फरक पनि छैन छन्द र बहरमा। तर नेपालमा स्वतन्त्र प्रकृतिका पनि गजलहरू लेखिन्छन्, तिनलाई पनि हामीले गजल नै मानेका छौँ। र त्यो गजलमा चाहिँ अब यो यति प्रकारका हुन्छन् भनेर विभेदीकरण गर्नुभन्दा पनि अब गजल गजल हो र गजलका विशेष अवयवहरू, विशेष विशेषताहरू चाहिँ सबै खालेमा हुनु पर्यो।
गजल नै हो।
र म चाहिँ
जस्तो धेरै जसो मानिसलाई के हुन्छ भने गजल चाहिँ मन परिरहेको हुन्छ होइन, तर यही गजल कसैले कुन तरिकाले वाचन गरिरहेछ, कसैले कुन तरिकाले वाचन गरिरहेछ, मान्छेले अलिक बिचमा चाहिँ कन्फ्युजन भइरहेको जस्तो अवस्था हुन्छ क्या।
हो
कुन चाहिँ गजललाई कसरी वाचन गर्ने हो भन्ने एउटा नियम विधि हुन्छ कि?
छ, त्यो गजलको लम्बाइ कुन बहरमा छ, कुन छन्दमा छ, अथवा स्वतन्त्र रूपमा लेखेको छन्दलाई पनि कति अक्षरमा चाहिँ राखिएको छ, त्यसको चाहिँ बहाव कस्तो छ, त्यसको आधारमा सामान्यतया गजलले आफ्नो लय बोकेको हुन्छ, त्यो लयलाई हामीले समात्ने हो। र स्वतन्त्र प्रकृतिका गजलहरूलाई चाहिँ स्वयं लेखकले गजललाई भाका लय दिन पनि सक्छ।
तपाईँले भन्नुभयो नि स्वतन्त्र प्रकृति गजल भन्नुभयो, यसमा पनि अलिकति विवाद उठ्यो जस्तो लाग्थ्यो मलाई।
अनि विवाद थियो, म अब थियो भन्छु है, अब छैन, थियो छैन। अहिले हामीहरू त्यो विवादरहित अवस्थामा छौँ, सबैले सबैलाई स्वीकार्ने।
खै के भएको थियो, के भयो भन्नुहोस् न।
अब केही साथीहरूले, अब गजल सर्जकहरूले चाहिँ बहरमा मात्रै गजल लेखिन्छ, बहर बाहेक अरू हुँदैन, मुख्य भनेकै बहर हो भन्ने कुराको चाहिँ एक यो वर्षौँदेखि यो एक खालको अडान जस्तो लिइराख्नु भएको थियो। अहिले पछि आएर उहाँहरूले पनि यो कुरा बुझ्नु भएको छ। अब यो सधैँ सिद्धान्तमा मात्रै बाँधेर लेख्नुपर्छ भन्ने पनि छैन, सिद्धान्त सधैँ एउटै रहिरहेको छ भन्ने पनि छैन, र स्वतन्त्रता जहाँ पनि चाहिने कुरा हो, त्यो सबैले चाहिँ अपनाउन पाउनुपर्छ, उदारता सबैले निभाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरू केही समय अलिकति छलफल अनि निष्कर्षमा पुग्ने प्रयासमा रह्यौँ। र विशेष गरी पोखरा र चितवनमा यी खालका भेटघाटहरू भए र केही निष्कर्ष निस्के, जसलाई आम रूपमा नेपाली गजल समुदायले स्वीकारेको छ। र गजल भनेको अब त्यसलाई विभेदीकरण गरेर भनिराख्नु जरुरी छैन। छन्द भए पनि गजल हो, बहर भए पनि गजल हो, र स्वतन्त्र शैलीका भए पनि ती गजल नै हुन्। त्यसलाई हामीले सबैले एउटै चाहिँ विधाको रूपमा स्वीकार गर्नुपर्छ।
भनेपछि गजल लेख्नलाई यस्तो नियम हुनुपर्छ भन्ने होइन।
नियम त छन् होइन, नियम त छन् नि, गजलमा के के चाहिन्छ भन्ने कुराहरू त ती छँदैछन्। गजल गेय विधा हो, गाउन नसकिने अथवा लय भाका प्रदान गर्न नसकिनेलाई चाहिँ गजल भनिहाल्न हामी आज सक्दैनौँ होइन। अब भलै त्यो भाका चाहिँ सर्जक स्वयंको आफ्नो होला, तर केही न केही त्यसमा चाहिँ गेयात्मकता हुनुपर्छ। र अरू पनि थुप्रै कुराहरू छन्, काफियाहरू, रदिफहरू, यति कुराहरू चाहिँ हुन्, ती त हुनु पर्यो होइन। र तैपनि अब यो स्वतन्त्र हुँदैन भन्ने खालको जुन एक किसिमको थियो धारणा, त्यसले सम्भवतः अन्त पाइसकेको हामीले महसुस गरेका छौँ।
हुन्छ सर, हामी कुराकानी गोठाउँदै जाउँला, फेरि अर्को गजलतिर सुनौँ। आज त हामी हजुरकै गजल सुन्नको लागि नै बढी लालायत भइरहेका छौँ।
ल हुन्छ, अघि एउटा प्रेमिल सुनाएँ, अब यो प्रेम चाहिँ टुक्रिएको सुनाउँछु।
ल।
प्रेम चाहिँ सकिएको जस्तो एउटा सुनाउँछु। यो चाहिँ मैले बहरमा लेखेको छु। थियो प्रेम बन्धन फुकाएर आए र सम्बन्ध हाम्रो टुटाएर आए। थियो प्रेम बन्धन फुकाएर आए र सम्बन्ध हाम्रो टुटाएर आए। कहानी सबै दीर्घकालीन हुन्नन्, कहानी सबै दीर्घकालीन हुन्नन्, यही तथ्य मैले बुझाएर आएँ, यही तथ्य मैले बुझाएर आएँ। सयौँ प्रेम गाथा वियोगान्त नै छन्, सयौँ प्रेम गाथा वियोगान्त नै छन्, कथा प्यारका ती सुनाएर आएँ, कथा प्यारका ती सुनाएर आएँ। म धेरै नबाँच्ने भएको छु प्यारी, म धेरै नबाँच्ने भएको छु प्यारी, र छुट्दैछु कारण खुलाएर आएँ, र छुट्दैछु कारण खुलाएर आएँ। चितामा म तिम्रै लिनाम जल्छु, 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 भने सुक्क गर्दै रुवाएर आए, भने सुक्क गर्दै रुवाएर आए, थियो प्रेम बन्धन फुकाएर आए, र सम्बन्ध हाम्रो टुटाएर आए, र सम्बन्ध हाम्रो टुटाएर आए। यो गजल लेख्ने बेलाको मात्रै कुरा हो है, योसँग यसको चाहिँ अन्त कतै सम्बन्ध छैन।
के छ यो हजुरले गाइरहँदाखेरि मेरो मनमा आयो क्या, अब जस्तो एउटा गीत लेख्दाखेरि एउटा सर्जकले गीत लेख्छ, गायकले गीत गाउँछ, उसको गीत बजारमा हिट हुन्छ, उसलाई सबैतिर चर्चामा आइरहेको हुन्छ, तर गजलको हामीले त्यस्तो अलिक नपाइरहेको जस्तो अवस्था देख्छौँ। किन यसमा के छ रहस्य?
एकदमै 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 राम्रो कुरा छ। जस्तो मुख्यतया एकदम गेयात्मकता भएको, स्वाद भएको, धेरैले मन पराउने, सुन्दा आनन्द लाग्ने, पढ्दै पनि आनन्द लाग्छ गजलका शेरहरू राम्रो, उच्च उत्कृष्ट भनौँ न, उच्च मेरा नहोलान्, उत्कृष्ट स्तरका गजल पढ्दा आनन्द आउँछ। ती गजल एकचोटि पढेपछि सम्झिराखिन्छ, बिर्स्नु मन पनि लाग्दैन। तर यसलाई पनि नेपालको परिप्रेक्ष्यमा सङ्गीतकारहरूको हातमा नपरेको हो कि, उहाँहरूको ध्यान नपुग्या हो कि, उहाँले नचाहेको हो कि के हो, गजललाई त्यो साङ्गीतिक रूपमा प्रस्तुत गर्ने खालको वातावरण धेरै बनेको चाहिँ छैन। छन्, हुँदै नभएको, तर जति हामी अपेक्षा गर्न सक्दछौँ त्यति चाहिँ नभएको जस्तो लाग्छ। यसका मलाई के लाग्छ भने गजलकार, गजल गायक र सङ्गीतज्ञहरू चाहिँ योले सँगै बसेर पनि यो गजलमा केही काम गर्नुपर्ने टड्का र आवश्यकता मैले चाहिँ महसुस गरेको छु, अरूले पनि गर्नुभएको छ। यसकारण अब गाउँदा हुन त गजलमा 5वटा शेर 6वटा शेर हुन्छन्, गीतमा धेरै सो एउटा दुईवटा अन्तरा तिनवटा अन्तरा राखेर गाइने गरेको पाइन्छ, अलिकति लामै पनि हुन्छ। तर लामै गजल पनि फरक पर्दैन, अथवा त्यसलाई घटाएर छोट्याएर पनि एउटा साङ्गीतिक रूप गजललाई दिन सकियो भने, जुन चाहिँ उर्दू हिन्दीमा चाहिँ प्रशस्त मात्रामा हामी भेट्छौँ होइन, त्यो चाहिँ नेपालमा अलिक कम भएको छ। म
जस्तो हजुर हेर्नुहोस् न, पोखरामै बसेर पनि कति सङ्घर्ष गरिरहनु भएको छ, विभिन्न कार्यक्रममा जाने, गजल वाचन गरी हजुरलाई भ्याइ नभ्याइ छ, तर हजुर जहाँ जानुहुन्छ साहित्यिक कार्यक्रममा मात्रै हजुर पुग्नुभएको हामीले देखिरहेको छौँ।
हजुर हो
तर त्यहीमा तपाईँलाई चाहिँ भ्याइ नभ्याइ अवस्था छ। तर हेर्नुहोस् त, पोखरामा कति धेरै मेला महोत्सवहरू राख्छन्, मेला महोत्सवमा चाहिँ टाढा टाढाबाट चर्चित कलाकार लिएर आएर गीत गराएर नचाहिरहेको हामीले देख्छौँ, तर त्यस्तो ठाउँमा तपाईँहरूलाई स्थान दिइँदैन नि।
त्यही हो। अब महत्त्व नबुझेको हुनुपर्छ होइन, साहित्यको महत्त्व नबुझेको हुनुपर्छ। अनि त्यस पनि अब यस्तो कविता गजलहरू चाहिँ महोत्सवमा सुनाउन पाए, धेरै श्रोताहरूको उपस्थितिमा सुनाउन पाए कति राम्रो हुन्थ्यो र मान्छेहरूले नेपाली साहित्यको स्थिति पनि थाहा पाउँथे, स्वाद पनि पाउँथे, कविताहरू सुन्न पाउँथे, कविहरूलाई चिन्थे, वाचकहरूलाई चिन्थे। यो चाहिँ देखिएको छैन। पोखरामा विरलै हुन्छ। मलाई लेखनाथ महोत्सवमा 2 वर्ष अगाडि र 3 वर्ष अगाडि दुईवटा कार्यक्रममा चाहिँ बोलाइयो, त्यहाँ चाहिँ हामीले प्रस्तुत गऱ्यौँ, खुसी लाग्यो। तर यसरी महोत्सवमा चाहिँ स्थान दिएको हामीले चाहिँ पाएका छैनौँ। यो पनि त्यही हो। अब अलिकति के भन्ने, अब एक त साहित्य स्वयंको परिधि सानो छ होइन, त्यसमा पनि अनि महोत्सवका आयोजकहरूले त्यतापट्टि ध्यान एकदमै कम दिएको महसुस मलाई हुन्छ। हामी खुसी भएर त्यस्तो कार्यक्रममा गएर हामीले सुनाउँथ्यौँ होइन, हामीलाई चाहिँ एक किसिमको सम्मान प्राप्त भए जस्तो पनि लाग्थ्यो। त्यो चाहिँ हुन सकेको चाहिँ छैन।
हुन्छ सर, हामी कुराकानीलाई अगाडि बढाउन सक्छौँ। फेरि एउटा गजल सुनौँ।
म एउटा केही समय पहिला लेखेको, मैले यो छन्दमा छ यो छन्दको नाम चाहिँ मैले ठ्याक्क बिर्सेँ, यस्तै के छ, छोटो छ, लाइनहरू छोटा छन्, तर शेर चाहिँ 1 2 3 4 5 6 7 8वटा रहेछन्। म यसलाई राख्छु।
हस् हस्।
यो चाहिँ जिन्दगी सम्बन्धी छ। अब जिन्दगी कहाँ छ, भन जिन्दगी कहाँ छ, अब जिन्दगी कहाँ छ, भन जिन्दगी कहाँ छ, म तिमीसँगै छु जिउँदो, म तिमीसँगै छु जिउँदो, पर जिन्दगी कहाँ छ, पर जिन्दगी कहाँ छ। सब खोज्दछन् उचाइ, सब खोज्दछन् उचाइ, तल जिन्दगी कहाँ छ, तल जिन्दगी कहाँ छ। पशु झैँ छ सोच चित्त, पशु झैँ छ सोच चित्त, नर जिन्दगी कहाँ छ, नर जिन्दगी कहाँ छ। जिउने त अर्ब होलान्, जिउने त अर्ब होलान्, तर जिन्दगी कहाँ छ, तर जिन्दगी कहाँ छ। स्थिर हालमा हमेसा, स्थिर हालमा हमेसा, चल जिन्दगी कहाँ छ, चल जिन्दगी कहाँ छ। शिव खोज्छ बार बार, शिव खोज्छ बार बार, शिव खोज्छ बार बार, पल जिन्दगी कहाँ छ, पल जिन्दगी कहाँ छ। अब जिन्दगी कहाँ छ, भन जिन्दगी कहाँ छ।
भन्न जिन्दगी कहाँ छ, जिन्दगीको बारेमा
हजुर, कहाँ छ जिन्दगी?
जस्तो हजुरले यो गजल लेख्नुहुन्छ नि, अहिलेको युवा पुस्ताहरूमा यो साहित्य सम्बन्धी, विशेष गरी गजल सम्बन्धी, विशेष गरी छन्द गजल सम्बन्धी यो लेखाइमा युवाहरूलाई कतिको पाउनुहुन्छ तपाईँ?
एकदमै यति धेरै आकर्षण बढ्या छ युवा वर्गको छन्द लेखनमा। यो एकदमै उत्साहप्रद छ, एकदमै खुसी लाग्दो अवस्था छ। धेरै चाहिँ युवा अवस्थाका, किशोर अवस्थाकै विद्यार्थीहरूले पनि छन्द कविताहरूलाई चाहिँ एकदमै धेरै महत्त्वका साथ हेर्ने, सिक्न खोज्ने, वाचनमा पनि अगाडि आइसकेका छन्। मलाई सम्झना छ, लकडाउनको समयमा धेरै कवि सर्जकको जन्म भयो। त्यो समय पनि त्यो खालको रह्यो, मान्छे घरमा बस्नुपर्ने अनि सिर्जनाको लागि उनीहरूले विषयवस्तु पनि पाए। जे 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 घटित भयो विश्वमा, जे भयो अब घरमा परिवारमा, त्यो कोरोनाको चाहिँ रोग जन्ने मात्रै असर थिएन, त्यसका विविध पक्षमा चाहिँ उसले असर दिएको थियो। ती विषयवस्तुलाई समेटेर धेरै कविको जन्म भएको मैले पाएँ। म स्वयंले अरू समयमा गर्न नसकेको, नभ्याएका धेरै कविताहरू मैले नयाँ कविताहरू वाचन गरेँ र त्यसको निरन्तरता अहिलेसम्म पनि छ। यो चाहिँ एकदमै खुसी लाग्दो कुरा हो।
भनिन्छ शिव सर, रवि नपुगेको ठाउँमा कवि पुग्छन् भनेर। के छ यो गजलहरू लेख्नको लागि त्यस्तो कुनै ठाउँ स्पेसल एकान्त चाहिने हो कि कुनै एउटा इभेन्ट चाहिने हो कि खास केमा चाहिँ के भयो भने चाहिँ राम्रो कुरा लेख्न सक्छ?
यो व्यक्तिमा भर पर्छ है। कसैलाई त्यस्तो ठाउँ पनि मनपर्छ, चाहिन्छ है, एकान्तमा बस्न खोज्ने अथवा खोलाको किनारमा बस्न खोज्ने, राति लेख्ने त्यो समय चाहिँ बढी उहाँलाई चाहिँ बढी उपयुक्त, त्यो कल्पनाशीलता बढी सक्रिय हुने समय व्यक्तिको आफ्नो आफ्नो फरक हुन्छ। कोही यात्रामा लेख्छन्, बस्दै गर्दा चाहिँ बसमा यात्रा गर्दा, प्लेनमा ट्रेनमा यात्रा गर्दा पनि लेख्छन्। कोही नयाँ ठाउँ पुग्यो भने त्यहीँ लेख्छन्, अथवा कोही फेरि नयाँ ठाउँ पुगेर आइसकेपछि त्यहाँको बारेमा लेख्छन्, त्यस्तो हुन्छ। कसैले फेरि त्यो के भन्छ अवलोकनशीलता चाहिँ राम्रो भएको मान्छेहरूले त्यस्तो खालको घटना घटित भएको अथवा केही देख्यो भने जहाँ पनि लेख्न सक्छन्। त्यस कारण यो व्यक्तिमा फरक पर्छ, एउटै खालको परिवेशमा सबैले लेख्छन् नै भन्ने चाहिँ छैन।
भनेपछि के गजल लेख्दाखेरि पहिला स्टोरी बनाइन्छ, मनमै कुरा खेलाउँदै लेखिन्छ?
होइन, कुरा खेलाउँदै लेख्ने हो। गजलमा एउटा विषय जस्तो मेरोमा त्यो छैन, यो एउटै गजलमा धेरै विषयवस्तुलाई समेट्ने प्रकृतिको गजल पनि हुन्छ होइन। त्यो मेरो कम हुन्छन् भनेको झन् मजा कि एउटा शेरले एउटा कुरा भनेको छ, एउटा शेर स्वयंमा एउटा कविता हो, अर्को शेर पनि फेरि अर्को कविता हो। अब मेरो जस्तो अहिलेसम्म मैले सुनाएको चाहिँ एउटा प्रसङ्गमै भएको छ, मेरो अधिकांश त्यस्ता हुन्छन् होइन। अर्को चाहिँ त्यो के भन्छ अरे विविध विषयमा चाहिँ हरेक शेरले चाहिँ विविध विषय अझ पावरफुली त्यसलाई चाहिँ प्रस्तुत गरेको चाहिँ हामी पाउँछौँ। त्यसकारण अब यो आफ्नो आफ्नो एउटा क्षमता पनि होला, रुचि पनि होला। मेरो म क्षमता छैन भन्छु त्यो खालकोमा, म अलिकति मेरो विषयवस्तुमा केन्द्रित हुन्छ धेरै जसो।
जस्तो फेरि हामीले अर्को पनि के पाउँछौँ भने, जस्तो गीत सङ्गीतमा के हुन्छ भने एउटाको गीत अर्कोले गायो भने मेरो गीत चोर्यो, होइन, त्यहाँ कपिराइटका कुराहरू पनि लागेका छन्, धेरै कुराहरू आउँछन्, त्यो कतै त मुद्दा नै लगाइदिएका हुन्छन्। तर गजलमा चाहिँ के, कवितामा हामीले के भेटिरहेको हुन्छ भने एउटाको गजल एउटा कविता अर्कोले पढिरहेको हुन्छ, सुनिरहेको हुन्छ, फलानाको मैले पढेँ भनिरहेको हुन्छ। त्यहाँ चाहिँ तपाईँको त्यस्तो केही पनि भेटिँदैन। एउटाको सिर्जना अर्कालाई पढिरहँदाखेरि जस्तो गीत सङ्गीतमा हुँदाखेरि जुन आरोप लगाइन्छ नि, तपाईँकोमा त्यस्तो केही हुन्छ कि हुँदैन?
अनि त्यस्तो गर्नु त हुँदैन। अब कहाँ अन्त पढियो भने जहाँ पढे पनि ससम्मान सर्जकको नाम चाहिँ लिनु पऱ्यो होइन। दुई तिन पटक लिन्छु म दुई तिन पटकै लिन्छु। मैले अब फेसबुकमा मैले पोस्ट गरेका वाचनका भिडियोहरूमा पनि मैले त्यहाँ लेखेकै हुन्छु, रचनाकार गजलकार भनेर नाम र धेरै जसोमा उहाँहरूको स्थान पनि राखेर मैले वाचन गरेको हुन्छु। र कार्यक्रममा वाचन गर्नु पऱ्यो भने मैले सुरुवातमा र पछि पनि मैले नाम चाहिँ लिन्छु।
भनेपछि नाम लिँदा भयो, उहाँसँग अनुमति लिइरहनु परेन।
त्यो त खासै गरिँदैन, उहाँहरू खुसी नै हुनुहुन्छ। अनुमति चाहिँ मैले सबै ठाउँमा लिएको चाहिँ छैन र अनुमति नलिकन किन वाचन गरेको भन्ने खप्की पनि खानु परेको छैन। उहाँहरू सायद खुसी नै हुनुहुन्छ होला, किनभने उहाँको कविता विस्तारित भयो, उहाँको कविता अर्को श्रोताहरूको समूहमा पनि पुग्यो। तर हजुरले भने जस्तै गीतकार चिनिँदैन कि कवि चिनिँदैन होइन। नारायण गोपालले कति गीत गाउनु भएको छ उहाँहरूले, तर उहाँ सँगसँगै त्यो गीतका सर्जकको नाम पनि उत्तिकै रूपमा हाम्रो मानसपटलमा आइराख्नुपर्ने, सम्झिनुपर्ने, चिन्नुपर्ने हो नि त होइन। मलाई पनि थाहा छैन उहाँ गीत म गाउँछु, गुनगुनाउँछु र यो गीत चाहिँ ठ्याक्कै कसले लेखेको भनेर चाहिँ मैले पनि। त्यस कारण यस्ता कार्यक्रमहरूमा सङ्गीतकारको नाम, गीतकारको नाम चाहिँ प्रष्टसँग भनिदिने र मूल स्वर कसको हो त्यो पनि राम्रोसँग भनिदिने, सकिन्छ उहाँहरूको बारेमा थोरै अरू पनि केही भनिदिने भयो भने त्यो बढी इमान्दारिता हुन्छ होइन। यसो त अब अरूको गीत गाइसकेपछि आफूले रोयल्टी पाएको छ भने त त्यो पनि दिन सक्नुपर्ने हो। त्यो त अब धेरै टाढाको विषय भएको छ नेपालको परिप्रेक्ष्यमा। यद्यपि प्रतिलिपि अधिकार ऐनहरू आएका छन्, कुराहरू छन्, व्यवस्था छन्, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ कमजोर छ नेपालमा होइन। त्यस्तो भएको छ। कसै कुनै कविको कवितालाई विश्वविद्यालयको पाठ्यक्रममा राखेर कविलाई थाहासम्म नदिएको उदाहरण पनि हामीसँग छन् कि त्यसोमा चाहिँ छ। विश्वविद्यालयले धेरै जस्तो गरेको छ भने अब आम रूपमा त धेरै भएको छ। हामीहरू सर्जकहरू, गायक, सङ्गीतकार, गीतकारहरू चाहिँ यो मामलामा पीडित नै छौँ। बिस्तारै सुधार होला,
अर्को यो गीत सङ्गीतमा रोयल्टीको हजुरले भन्नुभयो, रोयल्टीको कुरा आउँछ नि, गीत सङ्गीतमा रोयल्टीको कुरा उठिरहेछ, उनीहरूले पाएर पनि रहनुभएको छ। के छ यो कवितामा गजलमा त्यस्तो के छ र?
केही छैन, केही छैन। कसैले माया गरेर दिनुहुन्छ, हामी स्वीकार्छौँ, त्यही नै हो। अरू त अब रोयल्टी भन्ने छ
अनि के छ राज्यबाट तपाईँले, हामीले राज्यले यो कुरामा हामी पछाडि पऱ्यौँ, हाम्रो कवितालाई गजललाई माथि ल्याउनको लागि राज्यबाट केही योगदान हुनु पऱ्यो, हामीलाई केही सहयोग गर्नु पऱ्यो, कुरा उठाउनु भएको छैन?
त्यो हो। यसको लागि अब सङ्गठित रूपमा हामी आउन सक्नुपर्छ। अब यहाँ त्यो अलिकति गाह्रो पक्ष भयो। अब सङ्गठन पनि सम्पूर्ण साहित्यकारहरू होइन, हामी यहाँ गीत सङ्गीत मात्रै कुरा गरेका छौँ अहिले मूलतः। उपन्यासको पनि त्यही छ, कथाको पनि त्यही छ, लघुकथाको पनि त्यही छ, अरू पनि छन् विधाहरू, काव्यका चाहिँ नयाँ विधाहरू पनि आएका छन्, हाइकुहरू पनि छन्। यो हुनुपर्ने हो। अब एक किसिमले एउटा संस्थागत अथवा साङ्गठनिक रूपमा चाहिँ यो कुरा त्यो संस्कृति मन्त्रालय, शिक्षा संस्कृति मन्त्रालय के छ, सम्बन्धित मन्त्रालयमा ठाउँमा हामीले पुर्याउन सक्नुपर्ने चाहिँ हो। त्यो चाहिँ हुन पाएको छैन। यो खेदपूर्ण छ भनौँ।
हुन्छ सर, हामी कुराकानीलाई अगाडि बढाउँछौँ। फेरि एउटा हजुरको
हुन्छ, एउटा स्रग्बेनी, एउटा प्रेमको बारेमा सुनाउँछु होइन। बारेमा गजलको शीर्षक चाहिँ हुँदैन, त्यो पनि बारेमा भने।
हस्।
यो स्रग्बेनी मैले सकेसम्म छान्दिक विविधता पनि ल्याउने प्रयास गर्छु। प्रेम के हो त भन्ने छ। प्रेम आनन्द हो, प्रेम ऐश्वर्य हो, जिन्दगी रूप हो, प्रेम सौन्दर्य हो। प्रेम आनन्द हो, प्रेम ऐश्वर्य हो, जिन्दगी रूप हो, प्रेम सौन्दर्य हो। जिन्दगी बाग हो ला सबै फुलको, जिन्दगी बाग हो ला सबै फुलको, प्रेम त्यो बागको दिव्य माधुर्य हो, प्रेम त्यो बागको दिव्य माधुर्य हो। प्रेम जस्तो कुनै हुन्न रे दौलत, प्रेम जस्तो कुनै हुन्न रे दौलत, प्रेमको प्राप्ति नै सत्य वैदुर्य हो, प्रेमको प्राप्ति नै सत्य वैदुर्य हो। पुण्य या धर्म होस् तीर्थ या धाम होस्, पुण्य या धर्म होस् तीर्थ या धाम होस्, यज्ञ पूजादिको प्रेम तात्पर्य हो, यज्ञ पूजादिको प्रेम तात्पर्य हो। बुझ्नको सक्छ खै प्रेम सम्पूर्णता, बुझ्न को सक्छ खै प्रेम सम्पूर्णता, बुझ्न को सक्छ खै प्रेम सम्पूर्णता, बुझ्न को सक्छ खै प्रेम सम्पूर्णता, प्रेम संसारको एक आश्चर्य हो, प्रेम संसारको एक आश्चर्य हो, प्रेम आनन्द हो, प्रेम ऐश्वर्य हो, जिन्दगी रूप हो, प्रेम सौन्दर्य हो, जिन्दगी रूप हो, प्रेम सौन्दर्य हो।
जिन्दगी रूप हो, प्रेम सौन्दर्य हो।
यदि जिन्दगी चाहिँ रूप हो भने त्यो रूपको सौन्दर्य प्रेमले दिन सक्छ। प्रेम छ भने त्यो रूपमा सौन्दर्य आउँछ।
हजुरको गजलहरू धेरै मात्रामा के छन्? प्रेम सम्बन्धी?
प्रेमिल छन्, अलिक वियोगान्त पनि छन्, विशेष गरी थोरै मात्रै अन्य विषयका छन्।
के यो तपाईँले यदि राम्रो वाचन गर्नुभएको छ नि, यसलाई चाहिँ सङ्गीतमा ढालेर म्युजिक राखेर त गराउन सम्भव हुँदैन?
हुन्छ, अब त्यही हो, त्यो सम्पर्क चाहियो अनि सम्बन्ध चाहियो, इच्छाहरू हुनु पर्यो, नहुने भन्ने होइन। अब यसलाई पनि भनौँ न, अर्को चाहिँ अब यिनलाई वाचन गर्दै पनि ब्याकग्राउन्डमा त्यही खालको एउटा म्युजिक चाहिँ राखेर त्यो नयाँ नै बनाउने, यसको लागि यो खालको चाहिँ ठिक हुन्छ भन्ने खालको बनाएर पनि गर्न पनि सकिन्छ, गाउन पनि सकिन्छ। अब हेरौँ, अब समयले पनि होला, अब केही समयपछि गाइएलान्, आशा गरौँ, होइन?
के छ हजुर, गजल मात्रै लेख्नुहुन्छ, गाउनुहुन्छ कि मुक्तकहरू पनि गाउने लेख्नु?
होइन, म मुक्तक शैलीका श्लोकहरू चाहिँ बढी लेख्छु। मैले हरेक हप्ता शुक्रबार चाहिँ पोस्ट गर्छु मुक्तक अथवा श्लोकका आकारका। मैले साप्ताहिक टुक्रा भनेर अहिले 327-28 टुक्रा मेरा भइसकेका छन्। मैले हरेक हप्ता शुक्रबार बिहान पोस्ट गर्छु। कविताहरू पनि थोरै लेख्छु।
तपाईँले लेखेका अलि चोटिलो खालको मुक्तक त्यस्तो केही याद छैन?
होलान्, त्यस्तो अब चोटिलो त मलाई थाहा भएन, अब छन्, तिनीहरू चाहिँ म लेख्छु। र कविता पनि कम, मलाई चाहिँ यो गजल भनिने विधामा नै अलि बढी के भन्छ, मलाई सजिलो महसुस भयो अथवा मैले गर्न सकेँ जस्तो लाग्छ।
अह गजल र मुक्तक लेख्नलाई सहज कुनमा?
एउटै एउटै हो, यस्तो धेरै फरक चाहिँ हुँदैन। मुक्तक छोटो हुन्छ, छिटो सकिन्छ, 4 लाइनमा सकिहाल्ने भयो। गजललाई कम्तीमा पनि 3 शेर भन्ने चलन छ र स्ट्यान्डर्ड 5 मानिन्छ, 6 7 को पनि लेखिन्छ, 4 को पनि लेखिन्छ। एउटा टुक्रा छ यो मुक्तकको शैलीको, यो पनि भुजङ्ग प्रयास छन्दमा।
हस् हस्।
छतीते करेला सरी जिन्दगी यो, धकेल्दै छुठेला सरी जिन्दगी यो, छतीते करेला सरी जिन्दगी यो, धकेल्दै छुठेला सरी जिन्दगी यो, हराएर आफै म खोजिरहेछु, हराएर आफै म खोजिरहेछु, कुनै कुम्भ मेला सरी जिन्दगी यो, कुनै कुम्भ मेला सरी जिन्दगी यो। यसलाई चाहिँ अब मुक्तक पनि भन्न सकियो, एउटा श्लोक पनि भन्न सकियो।
अह
यो खालको चाहिँ मैले अब जानी नजानी हरेक साल चाहिँ मैले हरेक हप्ता मैले
हरेक शुक्रबार मैले हजुरको फेसबुकमा पोस्टमा देखिरहेको हुन्छु, हरेक शुक्रबार साप्ताहिक
हरेक शुक्रबार चाहिँ बिहान, हजुर, साप्ताहिक टुक्रा भनेर
हो भनेर राखिरहनुहुन्छ। म पढ्छु पनि, राम्रो लाग्छ।
यो चाहिँ धन्यवाद धन्यवाद।
अहिलेसम्म हजुरले कतिवटा गजल लेख्नुभयो होला?
खै 100को हाराहारी पुगेको छ कि अब म प्रकाशनको सोचमा छु होइन। 100को आसपासमा ठ्याक्कै गनेको त छैन, कहिले अलिकति स्पिड बढ्छ लेख्नेको, कहिले चाहिँ फेरि लेखिँदैन, एक महिनासम्म पनि लेखिँदैन।
भनेपछि कतिवटा पुऱ्याएपछि निकाल्नुहुन्छ प्रकाश?
100वटा त मेरो पुगिसकेको जस्तो लाग्छ मलाई होइन, गनेकै त छैन, तर त्यति पनि चाहिँदैन एउटा निकाल्नलाई। अब चाहिँ म सोचमा छु, एउटा चाहिँ एक सालदेखिकै प्रयास छ एउटा, त्यही टुक्राहरूलाई समावेश गरेर पनि निकाल्दैछु, त्यो धेरै काम भइसकेको छ। त्यसपछि चाहिँ गजलतिर म लाग्छु होला जस्तो लाग्छ।
जस्तो तपाईँ जस्ता सर्जकलाई, वाचकहरूलाई यो प्रज्ञा प्रतिष्ठानहरूले के सहयोग गर्ने, के हुन्छ हुँदैन, के हुन्छ?
त्यस्तो केही चिन्नु भएको छ, त्यति हो, चिनिदिनु भएको छ। त्यस्तो खालको चाहिँ हामीलाई चाहिँ केही छैन। कार्यक्रमहरूमा कहिले कहिले आमन्त्रित गरिदिनुहुन्छ, ल आइदिनुहोस्, एउटा दुईवटा सुनाइदिनुहोस् भन्ने गर्नुहुन्छ। अब त्यही नै हो। त्यो
जस्तो कुनै एउटा व्यक्ति कला साहित्यमा बढी रुचि राख्ने छ, म यसमै चाहिँ मेरो आफ्नो जीवन समर्पित गर्छु र यही बाटो चाहिँ मेरो आधार बनाएर चाहिँ मेरो आफ्नो जीवनलाई उज्जवल बनाउँछु र कमाइ गर्ने बाटो पनि बनाउँछु भनेर त्यहाँ प्रवेश गर्यो भने आधार बन्छ कि बन्दैन?
गाह्रो छ, गाह्रो छ नेपालमा। केही मात्रै हुनुहुन्छ लेखेर जिउने सर्जकहरू नेपालमा, धेरै औँलामा गन्न सकिने मात्रै हुनुहुन्छ होइन। त्यो त त्यो उचाइमा पनि एउटा सर्जक पुग्न सक्नु पऱ्यो एउटा कुरा होइन। उहाँका लेखहरू, उहाँका कृतिहरू चाहिँ मान्छेले खोजी खोजी पढुन्, खोसी खोसी पढुन् भनौँ न होइन, त्यस्तो पनि हुनु पऱ्यो होइन। अर्को चाहिँ अब बजार सानो छ, अघि मैले साहित्यको हाम्रो समुदाय नै सानो छ, त्यसमा नै पुस्तकहरू किनेर पढिदिने जमात झनै सानो छ। आखिर पुस्तक बिक्री भएन, त्यसको एउटा रोयल्टी लेखकले पाउने हो होइन। अब स्वर भएको चाहिँ गायकले जहाँ पनि गएर गीत गाएर पैसा कमाउन सक्नुहुन्छ, उहाँले स्टेजमा गर्न सक्नुहुन्छ। पुस्तक त पुस्तकै बिक्री हुनु पऱ्यो होइन, पाठकले किनिदिनु।
जस्तो अब पुस्तकलाई छोडेर हामी अब डिजिटल युगमा प्रवेश गरिसकेका छौँ, के छ त्यो प्रविधिलाई अपनाएर कमाइको गर्ने बाटो के गर्न सक्ने अवस्था छ?
त्यो पनि छ, त्यो पनि अब समय चाहिँ लाग्छ। त फेरि त्यही त नि, अब हामी डिजिटल युगमा आयौँ, किताब चाहिँ इलेक्ट्रोनिक डिभाइसमा पढ्ने अथवा किताबको चाहिँ सामग्री सुन्ने समयमा हामी छौँ। त्यसलाई फेरि उपयोग गर्ने पाठक पनि चाहियो होइन। त्यसमा पनि छन् विद्यार्थीहरूले त्यसरी पढ्छन्, तर साहित्यको रचनालाई त्यसरी पढ्ने खालको मान्छे पनि चाहियो। यो चाहिँ कस्तो भने कि विशाल जनसङ्ख्या भएको हाम्रो देश हुन्थ्यो भने, जस्तो भारतमा एउटा पुस्तक लेख्यो भने होइन, 10%ले मात्रै पढ्यो भने पनि कतिले पढ्छन् होइन। नेपालमा 10%ले पढ्यो भने त त्यस्तो छ होइन। अब जस्तै एउटा त्यो जनसङ्ख्या भयो, अर्को चाहिँ भाषा, अङ्ग्रेजीमा लेख्यो भने विश्वभरकोले पढ्छ होइन, नेपालीमा लेख्यो भने त चिनमा त पढिँदैन, मङ्गोलिया जापानमा पढिँदैन होइन। त्यो कि त्यो अत्यन्त राम्रो सक्सेसफुल भएर फेरि त्यसको अनुवाद अरू भाषामा भएको हुनु पऱ्यो होइन, त्यसले पनि त्यो अनुवादले पनि ख्याति पाउन सक्नु पऱ्यो, त्यो भयो भने हुने हो। त्यसकारण यसमा त मलाई लाग्छ राज्यले पनि धेरै पहल गर्नुपर्छ कि सर्जकहरूलाई, लेखकहरूलाई चाहिँ दिने। कुनै मैले एक ठाउँ कहीँ मैले पढाउनु पर्थ्यो, अमेरिकामा नै हो, पैसा दिने सर्जकलाई, तपाईँलाई यति दिन्छु म, तपाईँ कहीँ जानुहोस् अनि सिर्जना गर्नुहोस्, तपाईँको चाहिँ जीविकाको चिन्ता नगर्नुहोस्, त्यो संस्था छ एउटा, त्यस्तो गर्दैन कि भनेपछि ऊ त आफूलाई अघि भन्नु अनि कहाँ गएर म लेख्न सक्छु भन्ने ठाउँमा जान्छ ऊ, उसलाई पैसा छ अनि उसले सिर्जना गर्छ, डेफिनेटली गर्छ होइन। अब यहाँ हाम्रो केही सिर्जना ग्राम भनेर खोलिएका छन्, अब त्यो ग्रामको नि अवस्था दयनीय छ भनेको त्यहाँ गएर बस्ने, आवश्यक पऱ्यो भने 3-4 दिन एक महिना त्यही ठाउँमा बस्ने, त्यहीँ लेख्ने खालको चाहिँ एउटा अवधारणा तयार भएको छ। तैपनि त्यसलाई चाहिँ सर्जकहरू गएर नै बस्ने, अब खानु पऱ्यो, बस्नु पऱ्यो होइन, त्यो चाहिँ गाह्रो छ
जस्तो कुनै एउटा नयाँ मानिसलाई चाहिँ कला सम्बन्धी एकदम रुचि छ अनि म यो क्षेत्रमा प्रवेश गर्छु भन्नको लागि उसको त्यही सम्बन्धी पढेको हुनुपर्छ कि जुनसुकै फिल्डमा पढेको व्यक्ति पनि यसमा प्रवेश गरेर चाहिँ आफ्नो प्रतिभा देखाउन सक्छ?
होइन। होइन, यो सृजनशीलता भनेको अभिव्यक्ति हो। हेर्नुहोस् है, अभिव्यक्ति चाहिँ जो कोहीले पनि गर्न सक्छ होइन। पढेको चाहिँ राम्रो हो, साहित्य नै पढेको राम्रो हो, तर हाम्रा सबै साहित्यकारहरू साहित्य नै पढेको हुनुहुन्न नि त होइन। त्यसकारण अब त्यो सोच्ने शक्ति, कल्पनाशीलता, लेख्ने शक्ति, शब्दको भण्डार, अरू अरू कृति हामीले कति पढेका छौँ, यतिकै पनि लेखक भइँदैन होइन, हामी पाठक पनि बन्न सक्नुपर्छ। कति पढेका छौँ यी कुराहरू पनि हो। जे होस्, अब साहित्य नै पढेको हुनैपर्छ भन्ने चाहिँ छैन, पढ्दा राम्रो हो।
शिव सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, फेरि जाँदा जाँदै एउटा गजल सुन्छौँ।
म एउटा चाहिँ यो अघि चाहिँ यो अलिक फरक प्रकृतिका लय थिएँ, एउटा चाहिँ यो म जसलाई स्वतन्त्र भनेर भनिन्छ, अब त्यो नभनौँ, गजल नै हो। म यसलाई सायद मैले यो पहिलोपटक नै वाचन गर्दैछु है, यो अलिक फरक खालको छ।
ल हस्।
के गर्ने के नगर्ने सब अनिर्णित छ, के गर्ने के नगर्ने सब अनिर्णित छ, हाल परिवेश बिल्कुल परिवर्तित छ। के गर्ने के नगर्ने सब अनिर्णित छ, हाल परिवेश बिल्कुल परिवर्तित छ। कति गुमाउने रहेछ, कति गुमाउने रहेछ, कति नपाउने रहेछ, कति गुमाउने रहेछ, कति नपाउने रहेछ, जे चाह्यो त्यही प्रतिबन्धित छ, जे चाह्यो त्यही प्रतिबन्धित छ, हाल परिवेश बिल्कुल परिवर्तित छ। म सुख चैन खोज्दै भौतारिन्छु, म सुख चैन खोज्दै भौतारिन्छु, यता दुःख मैतिर आकर्षित छ, यता दुःख मैतिर आकर्षित छ, जे चाह्यो त्यही प्रतिबन्धित छ। म सँगै छौ तर ढुक्क छैन म सँगै छौ, म सँगै छौ तर ढुक्क छैन म, तिम्रो त बसाइसराई चर्चित छ, तिम्रो त बसाइसराई चर्चित छ। जिन्दगीको बारेमा नसोध मलाई, मलाई जिन्दगीको बारेमा नसोध मलाई, अहिले जिउने क्रम स्थगित छ, अहिले जिउने क्रम स्थगित छ, हाल परिवेश बिल्कुल परिवर्तित छ, के गर्ने के नगर्ने सब अनिर्णित छ।
भनेपछि यसलाई पहिला स्वतन्त्र गजल भनिन्थ्यो, अहिले चाहिँ अब गजलै भनेर चिन्नुभयो।
अब गजल जसरी मैले पढेँ मलाई लाग्छ त्यो पनि त लय हो नि होइन, यसमा पनि लय छ नि त होइन, लय विधान पनि छ।
ओहो, एकदम एकदम।
यसकारण
हामीले धेरै गजलहरू सुन्यौँ, हजुरले थुप्रै गजलहरू लिएर आउनुभएको छ। तपाईँलाई एकदम मन परेको गजल भन्न पर्ने गजल के भन्न छुटेको छ भने त्यो पनि सुनाउन
अब आफ्नो सन्तानलाई अब कुन चाहिँ त बढी मन पर्छस् कुन चाहिँ मन पर्दैनस् भन्नु फेरि अर्को पाठकहरूले
भने अलि पाठकहरूले श्रोताले बढी रुचाइएको।
त्यस्तो चाहिँ छन् थुप्रै चाहिएको। म थोरै यसलाई अलि यो म यसलाई सुनाउँछु। यो अलि बढी मन पराइएको नै हो, यो मलाई पनि एकदमै मन परेको र मैले एकदमै छोटो समयमा यसको फ्रेम तयार गरेको, पछि त अलिअलि अलिअलि परिष्कार गरेँ, खासै गरेको छैन।
हस्,
भुजङ्ग प्रयास छन्दमा छ। छ तिम्रो र मेरो कहानी दुरुस्तै, लुकाएर राख्ने छ बानी दुरुस्तै। छ तिम्रो र मेरो कहानी दुरुस्तै, लुकाएर राख्ने छ बानी दुरुस्तै। चिसो हुन्छ उठ्दा सधैँ असुरुले नै, चिसो हुन्छ उठ्दा सधैँ असुरुले नै, कठै हेर हाम्रो सिरानी दुरुस्तै, कठै हेर हाम्रो सिरानी दुरुस्तै। तिमी एक लिएकी म झन फ्याँकिएको, तिमी एक लिएकी म झन फ्याँकिएको, छ धिक्कार लाग्दो जवानी दुरुस्तै, छ धिक्कार लाग्दो जवानी दुरुस्तै। छ सङ्घर्ष मात्रै कुनै प्राप्ति छैन, छ सङ्घर्ष मात्रै कुनै प्राप्ति छैन, छ ठेकी र हाम्रो मदानी दुरुस्तै, छ ठेकी र हाम्रो मदानी दुरुस्तै। कहाँ बन्न सक्ला जुनी अग्रगामी, कहाँ बन्न सक्ला जुनी अग्रगामी, छ दर्ता नि उस्तै चलानी दुरुस्तै, छ दर्ता नि उस्तै चलानी दुरुस्तै। जसै जल छ तिम्रो र मेरो चिता त्यो, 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 हुने नै छ पक्का खरानी दुरुस्तै, हुने नै छ पक्का खरानी दुरुस्तै। छ तिम्रो र मेरो कहानी दुरुस्तै, लुकाएर राख्ने छ बानी दुरुस्तै, लुकाएर राख्ने छ बानी दुरुस्तै।
साह्रै मिठो गजल सुनाउनु।
धन्यवाद, मिठो मानिदिनु भयो, thank you.
हामी गजल सुन्न धेरै मन थियो सर। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँका श्रोताहरूलाई, दर्शकहरूलाई, पाठकहरूलाई त्यस्तो केही भन्न पर्ने छुटेको कुरा त्यस्तो केही छ कि?
अब सम्पूर्ण श्रोता दर्शक पाठकज्यूहरूलाई अब म साहित्यलाई माया गर्नुहोस् भन्छु। म आफू अलिकति कविता क्षेत्र, काव्य क्षेत्रमा भएको कारणले काव्यलाई अझ बढी माया गरिदिनुहोस् भन्छु। पढिदिनुहोस्, पुस्तकहरू किनेर पढिदिनुहोस्, हाम्रा वाचनहरूलाई सुनिदिनुहोस्, सम्भव भएसम्म राम्रो लागेमा सेयर पनि गरिदिनुहोस् र साहित्यलाई एउटा भाषाको समृद्धिको आधार, साहित्यको विकास भयो भने त्यो देशको भाषाको पनि राम्रो समृद्धि हुनसक्छ। यो कुरालाई मनन गरिदिनुहोस् र साथसाथै यो निदान जुन च्यानल छ यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुभाष सरप्रति पनि, यो सम्पूर्ण टिम जो छ लाई म एकदम, मलाई यो मौका दिनुभयो, मेरो लागि यो अवसर हो, एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, कार्यक्रममा समय दिनु हस्, धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले हाम्रो यस कार्यक्रममा अलिकति कला र साहित्यलाई प्रवेश गराएर गजलकार, छन्द कविता वाचक शिव त्रिपाठीलाई हाम्रो स्टुडियोमा निम्तायौँ, साहित्य सम्बन्धी कुराकानी गऱ्यौँ। हामी अर्को कार्यक्रममा यस्तै कुनै अतिथिलाई ल्याउनेछौँ र कुराकानी गर्नेछौँ। आजलाई भने हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।